नमस्कार, आज हामी 2025 सम्मका विश्वका शीर्ष 10 धनी व्यक्तिहरूको बारेमा चर्चा गर्नेछौँ। यी व्यक्तिहरूले प्रविधि, ई-कमर्स, विलासिता, सामान र वित्तीय क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएका छन्। दशौं नम्बरमा जेन्सेन हुआङ। जेन्सेन हुआङ एक ताइवानी अमेरिकी उद्यमी तथा इन्जिनियर हुन्। उनी नेभिडिया कार्पोरेसनका सह-संस्थापक तथा सीईओ हुन्। नेभिडिया संसारभरि ग्राफिक प्रोसेसिङ युनिट GPU निर्माणमा अग्रणी कम्पनी मानिन्छन्, जसले गेमिङ, कृत्रिम बुद्धिमत्ता AI, data centre र सुपर कम्प्युटिङ क्षेत्रमा ठूलो प्रभाव पारिरहेको छ। एनभिडियाका सह-संस्थापक र सीईओ जेन्सेन हुआङ 117.2 अरब अमेरिकी डलर सम्पत्तिसँग दशौं स्थानमा छन्। एनभिडियाले ग्राफिक्स प्रोसेसिङ युनिट र कृत्रिम बुद्धिमत्तामा अग्रणी भूमिका खेलेको छ। जेन्सेन हुआङलाई विभिन्न सम्मान प्राप्त भएको छ। टाइम म्यागजिनले उनलाई सबैभन्दा प्रभावशाली व्यक्तिहरूमध्ये एक भनेर सूचीकृत गरेको थियो। साथै उनले टेक्नोलोजी क्षेत्रमा उच्च सम्मान पाउने थुप्रै अवार्ड जितेका छन्। बिश्वका 10 धनी व्यक्तिहरूमध्ये नवौं स्थानमा स्टिभ बाल्मर पर्छन्। स्टिभ बाल्मर सन् 1980मा माइक्रोसफ्टमा सामेल भएका थिए, जहाँ उनी कम्पनीका तेस्रो कर्मचारी थिए। उनी माइक्रोसफ्टमा बिल गेट्सका विश्वासपात्र थिए र कम्पनीको व्यावसायिक पक्षलाई सशक्त बनाउने प्रमुख व्यक्तिमध्ये एक थिए। 2000मा उनले बिल गेट्सलाई प्रतिस्थापन गर्दै माइक्रोसफ्टका सीईओ बने र उनको क्षेत्रमा माइक्रोसफ्टले Windows XP, Windows Vista, Windows 7, Microsoft Office 365 जस्ता लोकप्रिय उत्पादनहरू सार्वजनिक गर्यो। माइक्रोसफ्टका पूर्व सीईओ स्टिभ बाल्मर 124.3 अर्ब अमेरिकी डलर सम्पत्तिसँग नवौं स्थानमा छन्। उनको सम्पत्ति माइक्रोसफ्ट र अन्य लगानीहरूबाट आएको हो। स्टिभ बाल्मर माइक्रोसफ्टको इतिहासमा एक महत्त्वपूर्ण व्यक्ति हुन्। उनको नेतृत्वमा कम्पनीले नयाँ उचाइहरू प्राप्त गर्यो। यद्यपि उनले केही आलोचनाहरू पनि सामना गरे। उनी प्रविधि, व्यवसाय र खेल जगतमा महत्त्वपूर्ण योगदान गर्ने व्यक्तिमध्ये एक हुन्। बिश्वका 10 धनी व्यक्तिहरूमध्ये आठौं स्थानमा वारेन बफेट रहेका छन्। वारेन बफेट सन् 1965मा बर्कसायर हाथवे कम्पनीलाई अधिग्रहण गरे। उनले सो कम्पनीलाई बीमा, वित्तीय, ऊर्जा र अन्य व्यवसायहरूमा विस्तार गरी विश्वकै सबैभन्दा ठूलो होल्डिङ कम्पनीहरूमध्ये एक बनाए। उनका लगानी रणनीतिहरू दीर्घकालीन मूल्य लगानीमा आधारित छन्, जसमा उनी बलियो आधार भएका कम्पनीहरूमा लगानी गर्छन्। बर्कसायर ह्याथवेका सीईओ वारेन बफेट 141.7 अर्ब अमेरिकी डलर सम्पत्तिसँगै आठौं स्थानमा छन्। उनको सम्पत्ति लगानी र वित्तीय व्यवस्थापनबाट आएको हो। वारेन बफेटको जीवन सफलताको प्रेरणादायी कथा हो। उनको लगानी दर्शन र व्यावसायिक दूरदृष्टिले लाखौं लगानीकर्तालाई मार्गदर्शन गरिरहेको छ। सरल जीवनशैली अपनाउने, लगानीमा धैर्य राख्ने र दीर्घकालीन सोच राख्ने उनको सिद्धान्त आजका र भावी व्यवसायीहरूका लागि अमूल्य पाठ हुन सक्छ। बिश्वका 10 धनी व्यक्तिहरूमध्ये सातौं स्थानमा सर्गेई ब्रिन रहेका छन्। सर्गेई मिखाइलोभिच ब्रिन रुसी अमेरिकी व्यवसायी, कम्प्युटर वैज्ञानिक र इन्टरनेट उद्यमी हुन्। उनी गुगलका सह-संस्थापक हुन्, जसलाई उनले ल्यारी पेजसँग मिलेर सन् 1998मा स्थापना गरेका थिए। गुगलका अर्का सह-संस्थापक सर्गेई ब्रिन 149 अर्ब अमेरिकी डलर सम्पत्तिसँगै सातौं स्थानमा छ। उनको सम्पत्ति पनि गुगलको सफलताबाट आएको हो। सर्गेई ब्रिन विश्वकै सफल उद्यमीहरूमध्ये एक हुन्। उनको प्रविधि र इन्टरनेटमा पुर्याएको योगदानले आधुनिक डिजिटल युगलाई नयाँ दिशा दिएको छ। विश्वको 10 धनी देशमध्ये छैटौं स्थानमा लेरी पेज रहेका छन्। लेरी पेज एक प्रसिद्ध अमेरिकी उद्यमी, कम्प्युटर वैज्ञानिक र गुगलका सह-संस्थापक हुन्। उनको पूरा नाम लरेन्स एडवर्ड पेज हो। उनी इन्टरनेट र प्रविधि क्षेत्रमा क्रान्ति परिवर्तन ल्याउने व्यक्तित्व मानिन्छन्। गुगलका सह-संस्थापक लेरी पेज 156 अर्ब अमेरिकी डलर सम्पत्तिसँगै छैटौं स्थानमा छन्। गुगलको सफलताले उनलाई यो स्थानमा पुर्याएको हो। लेरी पेज एक प्रसिद्ध अमेरिकी उद्यमी, कम्प्युटर वैज्ञानिक, गुगल सहसंस्थापक हुन्। गुगलको स्थापना सन् 1998 मा लेरी पेज र सर्गेई ब्रिनले मिलेर गुगल स्थापना गरे। सुरुवातमा यो एक सर्च इन्जिन मात्र थियो जसले इन्टरनेटमा सूचना खोज्न सहज बनायो। गुगलको पेज र्याङ्क एल्गोरिदमले वेब पृष्ठहरूको महत्त्व निर्धारण गर्ने नयाँ तरिका प्रस्तुत गर्यो, जसले गुगललाई लोकप्रिय बनायो। गुगल आज केवल सर्च इन्जिन मात्र नभई YouTube, Android, Gmail, Google Drive जस्ता विभिन्न सेवाहरू प्रदान गर्ने विश्वकै ठूलो प्रविधि कम्पनी बनेको छ। Bernard Arnault। Bernard Arnault। Bernard Arnault फ्रान्सका एक प्रसिद्ध व्यवसायी तथा विश्वकै धनी व्यक्तिहरूमध्ये एक हुन्। उनी लग्जरी सामान उत्पादन गर्ने कम्पनी LVMH का अध्यक्ष तथा प्रमुख कार्यकारी अधिकृत CEO हुन्। LVMH का अध्यक्ष बर्नार्ड अर्नाल्ट 168.8 अर्ब अमेरिकी डलर सम्पत्तिसँगै पाँचौं स्थानमा छ। उनको कम्पनीले लुई भुइटन, क्रिस्चियन डियोर जस्ता विलासिता ब्रान्डहरू समेटेका छन्। सन् 1987 मा लुइस भुइटन र मोइट हेनेसी एक आपसमा गाभिएर LVMH company बन्यो। बर्नार्ड अर्नाल्टले केही वर्षमै यस कम्पनीको नियन्त्रण लिए र यसलाई विश्वकै ठूलो लग्जरी ब्रान्ड समूह बनाउन सफल भए। बिश्वका 10 धनी व्यक्तिमध्ये चौथो स्थानमा मार्क जुकरबर्ग रहेका छन्। मार्क जुकरबर्ग अमेरिकी उद्यमी तथा प्रोग्रामर हुन् जो सामाजिक सञ्जाल फेसबुकका संस्थापक तथा मेटा कम्पनीका CEO हुन्। मेटाका CEO mark Zuckerberg 202.5 अर्ब अमेरिकी डलर सम्पत्तिसँगै चौथो स्थानमा छन्। उनको सम्पत्ति फेसबुक, इन्स्टाग्राम र व्हाट्सएप जस्ता सामाजिक सञ्जालहरूको सफलताबाट आएको हो। सन् 2004 मा जुकरबर्गले हार्वर्ड विश्वविद्यालयका आफ्ना साथीहरूसँग मिलेर फेसबुक स्थापना गरे। सन् 2021 मा जुकरबर्गले फेसबुक कम्पनीको नाम परिवर्तन गरी मेटा राखे, जसले भर्चुअल रियालिटी र मेटाभर्स प्रविधिमा केन्द्रित हुने लक्ष्य राखेको छ। मेटा अहिले फेसबुक, इन्स्टाग्राम, व्हाट्सएप जस्ता सामाजिक सञ्जालहरू सञ्चालन गर्ने मूल कम्पनी हो। मार्क जुकरबर्ग एक सफल प्रविधि उद्यमी हुन् जसले सामाजिक सञ्जालको दुनियाँमा क्रान्ति ल्याए। फेसबुक र मेटा प्रविधिको माध्यमबाट उनले विश्वभरका मानिसहरूलाई जोड्ने महत्त्वपूर्ण भूमिका खेलेका छन्। बिश्वका 10 धनी व्यक्तिहरूमध्ये तेस्रो स्थानमा लेरी एलिसन रहेका छन्। लेरी एलिसन एक प्रसिद्ध अमेरिकी व्यवसायी, उद्यमी र प्रविधि क्षेत्रका अग्रणी व्यक्ति हुन्। उनी ओराकल कार्पोरेसनका सह-संस्थापक हुन् र प्रविधि उद्योगमा निकै ठूलो प्रभाव राख्ने व्यक्तित्वमध्ये एक मानिन्छन्। ओरेकलका सह-संस्थापक लेरी एलिसन 209.7 अर्ब अमेरिकी डलर सम्पत्तिसँग तेस्रो स्थानमा छन्। ओरेकलले डाटाबेस सफ्टवेयर र क्लाउड सेवामा महत्त्वपूर्ण योगदान दिएका छन्। सन् 1977 मा लेरी एलिसनले आफ्नो सहकर्मीहरू बब माइनर र एड ओट्ससँग मिलेर सफ्टवेयर डेभलपमेन्ट लेबोरेटरिज नामक कम्पनी स्थापना गरे। पछि यसको नाम ओराकल कार्पोरेसन राखियो। ओरेकलले डाटाबेस म्यानेजमेन्ट प्रणालीको क्षेत्रमा क्रान्ति ल्यायो र ठूलो सफलता प्राप्त गर्यो। उनको नेतृत्वमा ओराकलले व्यावसायिक सफ्टवेयर र क्लाउड कम्प्युटिङ प्रविधिमा धेरै नवीनता ल्यायो। आज ओरेकल संसारकै अग्रणी सफ्टवेयर कम्पनीहरूमध्ये एक हो।
हो। बिश्वका 10 धनी व्यक्तिहरूमध्ये दोस्रो स्थानमा जेफ बेसोज रहेका छन्। अमेजनका संस्थापक जेफ बेसोज 233 अर्ब अमेरिकी डलर सम्पत्तिसँगै दोस्रो स्थानमा छन्। उनको सम्पत्ति अमेजनको सफलताबाट आएको हो, जसले ई-कमर्स र क्लाउड कम्प्युटिङमा अग्रणी भूमिका खेलेको छ। जेफ बेसोज एक अमेरिकी उद्यमी, इन्भेस्टर र उद्योगपति हुन्, जसले विश्वकै ठूलो ई-कमर्स कम्पनीमध्ये एक अमेजनको स्थापना गरेका हुन्। उनी प्रविधि र व्यवसाय जगतका एक प्रभावशाली व्यक्ति मानिन्छन्। बेसोजले आफ्नो क्यारियर वाल स्ट्रिटका विभिन्न कम्पनीहरूमा काम गर्दै सुरु गरे। सन् 1994मा उनले आफ्नो जागिर छाडेर एउटा अनलाइन किताब बेच्ने प्लेटफर्मको रूपमा अमेजन स्थापना गरे। सुरुमा सानो पुस्तक बिक्री प्लेटफर्मबाट सुरु भएको अमेजन अहिले विश्वकै सबैभन्दा ठूलो ई-कमर्स, क्लाउड कम्प्युटिङ र टेक्नोलोजी कम्पनीहरूमध्ये एक बनिसकेको छ। अमेजनले ई-कमर्स बाहेक Amazon Web Service, Amazon Prime Video, Kindle, Alexa जस्ता सेवा तथा उत्पादनहरू ल्याएको छ। अन्य परियोजना र लगानीहरू। ब्लू ओरिजिन। बेसोजले सन् 2000मा यो निजी अन्तरिक्ष अनुसन्धान कम्पनी स्थापना गरे, जसको उद्देश्य मानिसलाई अन्तरिक्षमा पठाउने प्रविधि विकास गर्नु हो। वासिङटन पोस्ट। उनले सन् 2013मा यो प्रसिद्ध अमेरिकी पत्रिका किनेका थिए। उनले विभिन्न प्रविधि स्टार्टअप तथा कम्पनीहरूमा पनि लगानी गर्दै आएका छन्। अमेजन जस्ता ठूला कम्पनीहरू स्थापना गरेर डिजिटल व्यापारको परिभाषा नै परिवर्तन गरेका उनका अन्तरिक्ष यात्रा र अन्य प्रविधि सम्बन्धी प्रयासहरूले भविष्यमा अझ ठूलो प्रभाव पार्ने अनुमान गरेको छ। बिश्वका 10 धनी व्यक्तिहरूमध्ये पहिलो स्थानमा रहेको व्यक्ति एलन मस्क हुन्। एलन मस्कले सन् 2025को सुरुवातमा 421.2 अर्ब अमेरिकी डलर सम्पत्तिसँगै विश्वकै सबैभन्दा धनी व्यक्तिको स्थान ओगटेका छन्। उनको सम्पत्ति मुख्यतः स्पेसएक्स, टेस्ला, पूर्वमा ट्विटर, XAI र बोरिङ कम्पनीबाट आएको हो। स्पेसएक्सको मूल्याङ्कन 350 अर्ब अमेरिकी डलर पुगेपछि उनको सम्पत्ति उल्लेखनीय रूपमा वृद्धि भएको हो। टेस्ला। मस्कले सन् 2004मा टेस्ला मोटर्समा लगानी गरे र पछि कम्पनीका CEO बने। टेस्लाले विद्युतीय गाडी उत्पादन गर्दै विश्वमा हरित ऊर्जा प्रवर्धन गरेका छन्। स्पेसएक्स। सन् 2002मा स्थापना गरेको स्पेसएक्सले अन्तरिक्ष यात्रा सुलभ बनाउने उद्देश्य राखेको छ। यसको प्रमुख उपलब्धिहरूमा पुनः प्रयोग गर्न सकिने रकेट विकास र मानवलाई मङ्गल ग्रहमा पुर्याउने योजना छ। न्युरालिङ्क। यस कम्पनीले मानव मस्तिष्क र कम्प्युटरलाई जोड्ने प्रविधि विकास गरिरहेको छ। Boring company. The Boring Company. यो कम्पनी भूमिगत यातायात सुरुङ प्रणाली निर्माण गर्दैछ। एलन मस्कलाई भविष्यमा पृथ्वी बाहिर मानव बसोबास गराउने, स्वच्छ ऊर्जा प्रवर्धन गर्ने र कृत्रिम बुद्धिमत्तासँग मानव मस्तिष्कको संयोजन गर्ने अभियानमा एक अग्रणी व्यक्तित्व मानिन्छन्। उनका नवीन सोच र महत्वाकांक्षी परियोजनाहरूले विश्वभर ठूलो प्रभाव पारिरहेका छन्। मस्कको जीवनशैली, सोच्ने तरिका र अनौठा ट्विटहरू पनि प्राय चर्चाको विषय बन्छन्। उनी आफ्नो कम्पनीहरू मार्फत मानव सभ्यताको प्रविधिगत विकासमा क्रान्ति ल्याउने प्रयास गरिरहेका छन्। यी व्यक्तिहरूले आआफ्नो क्षेत्रहरूमा उल्लेखनीय योगदान।